टाशी देलेक एन्ड नमस्ते, म आचार्य टीका शेर्पा। आदरणीय दर्शकवृन्द, आज 2570औँ बुद्ध जयन्तीको पावन अवसरमा मैले यहाँहरूलाई भगवान बुद्ध सम्बन्धी केही जानकारीहरू अथवा यो बुद्ध जयन्ती सम्बन्धी केही जानकारीहरू लिएर उपस्थित भइसकेको छु। तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? समादरणीय दर्शकवृन्द, तपाईँ हामीलाई जहाँबाट हेर्दै हुनुभए तापनि भगवान बुद्धको यो अत्यन्त पवित्र दिवस त्रिसंयोग दिवसमा तपाईहरू सबैलाई स्वागत छ र शुभकामना पनि। आदरणीय दर्शकवृन्द, के तपाईलाई थाहा छ त्रिसंयोग दिवस आजको दिनलाई किन भनियो? आजको दिनलाई त्रिसंयोग भन्नुको अर्थ पछाडि यसको के कारणहरू छन् ती विषयमा पनि हामी केही जानकारी बुझ्ने प्रयास गरौँ। आदरणीय दर्शकवृन्द, सबैभन्दा पहिला हामीले त्रि भनेको तीन भनेर बुझ्नुपर्ने हुन्छ। संयोग भनेको तीन प्रकारका घटनाहरू मिलेको दिवसलाई त्रिसंयोग दिवस भनेर भनियो। त्यही भएर चाहिँ अब ती त्रिसंयोग दिवस के के हुन् त भन्दाखेरि सबैभन्दा सर्वप्रथम हामीले के बुझ्नुपर्छ, तपाईँको अत्यन्त तपोभूमि, देवभूमि, तपोभूमि, पुण्यभूमि अनि मोक्षप्रदायक त्यस्तो एउटा रमणीय क्षेत्र, रमणीय ठाउँ कपिलवस्तु, लुम्बिनीको कपिलवस्तुमा सिद्धार्थ गौतमको जब जन्म हुन्छ त्यति बेला सारा पृथ्वी अथवा यो जम्बुद्वीपका धेरै क्षेत्रहरू चलायमान हुन्छ, देदीप्यमान हुन्छ। भन्नुको अर्थ जब सिद्धार्थ गौतमको जन्म भएको थियो र यो पृथ्वी अथवा यो भूमि अथवा यो जम्बुद्वीप छ प्रकारले कम्पन भयो भनेर भनिएको छ। कहिले पूर्व अग्लो हुन्छ त कहिले पश्चिम अलिकति होचो, र कहिले मध्य अग्लो हुन्छ त कहिले दक्षिण होचो, कहिले दक्षिण अग्लो हुँदाखेरि तपाईँको उत्तरतर्फको भूमि होचो हुने। यसरी चाहिँ कम्पायमान अथवा कम्पन कसरी किन भयो त भन्दाखेरि जब चाहिँ तपाईँको यो जम्बुद्वीपमा महामानवको जन्म हुन्छ त्यति बेला चाहिँ तपाईँको त्यस्तो बोधिसत्वको, महाबोधिसत्वको, करुणामय होइन, त्यस्तो बोधिसत्वको चाहिँ जन्म हुँदाखेरि चाहिँ त्यसरी चाहिँ पृथ्वी चलायमान र कम्पन हुन्छ भनेर चाहिँ भनिएको छ। र जब सिद्धार्थ गौतमको जन्म भयो, त्यो जन्म भएको दिन र त्यो पवित्र दिन, त्यो मोक्षप्रदायक दिन, त्यो पुण्य दिन आजकै दिन थियो। त्यस्तै गरिकन भगवान बुद्धले 6 वर्ष कठोर तपस्या गर्नुभयो। नैरञ्जन नदीको तटमा अथवा किनारमा बस्नु भएर उहाँले 6 वर्ष कठोर तपस्या गर्नुभएको थियो र उहाँले कहिले जल त्याग गर्नुभयो र कहिले अन्न त्याग गर्नुभयो र त्यसपछि कठोर त्यसरी चाहिँ उहाँले तपस्या गरिसक्नु भइसकेपछि आजकै दिन यो वैशाख पूर्णिमाको दिन उहाँले बुद्धत्व लाभ गर्नुभयो। बुद्धत्व लाभ गर्नु भइसकेपछि उहाँले चार आर्य सत्य सम्बन्धी धर्मको पनि देशना गर्नुभएको थियो र त्यस्तै गरिकन धर्म देशना त आजको दिन पर्दैन, तर पनि बुद्धत्व लाभ गर्ने दिन पनि आजको दिन थियो। यो हो त्रिसंयोग दिवसको दोस्रो दिन। र अब तेस्रो दिन अथवा त्रिसंयोग भन्नाले तेस्रो घटना के हो त भन्दाखेरि चाहिँ भगवान बुद्धले जब 45 वर्षसम्म बुद्धत्व लाभ गरिसक्नु भएपछि धेरै ठाउँहरूमा उहाँले धर्म प्रचारहरू गर्नुभयो, प्रचार प्रसारहरू गर्नुभयो। धेरै ठाउँहरूमा उहाँले धर्म सुनाउनु भयो, उपदेश गर्नुभयो। देव, यक्ष, गन्धर्व, किन्नर, गरुड र मानवको त के कुरा, देव, यक्ष, गन्धर्व, गरुड, किन्नर र कुम्भाण्ड आदि अमनुष्यहरूलाई पनि उहाँले तृप्त पार्नुभयो र मोक्ष लाभ गराउनु भयो। त्यस्तै गरिकन मनुष्यहरूको पनि देवता, देवताहरूको पनि देवता होइन, देवादि देव। अनि भगवान गौतम बुद्धले 45 वर्षसम्म 84,000 धर्मस्कन्धहरू, यसलाई अङ्ग्रेजीमा भन्ने हो भने 84,000 हिप्स अफ डक्ट्रिन अथवा 84,000 धर्मस्कन्धहरू, छुगी फुङफु गेठी सितोङ, यो चाहिँ सबै चाहिँ धर्म स्कन्ध सुनाइसक्नु भएपछि अन्तत गत्वा कुशीनगरमा पाल्नुभई उहाँले महापरिनिर्वाणमा प्रवेश गर्नुभएको दिन पनि आजकै पवित्र दिन हो। त्यो भएको कारणले अब उहाँको चाहिँ कसरी महापरिनिर्वाणमा प्रवेश गर्नुभयो त धेरै मान्छेलाई शङ्काहरू उत्पन्न हुन सक्छ। भगवान बुद्ध जस्तो मान्छेले कसरी चाहिँ देहत्याग गर्नु पर्यो, उहाँले त तपाईँको इन्द्रचाप काया भनौँ न, ज्यालुई भन्छ नि, रेम्बो बडी, इन्द्र चाप कायामा रूपान्तरित भएर पनि बिलाउन सक्नुहुन्थ्यो, हराउन सक्नुहुन्थ्यो, होइन, अथवा अन्तर्धान हुन सक्नुहुन्थ्यो। त्यसरी किन भएन भन्दाखेरि आदरणीय दर्शकवृन्द, हामीले के बुझ्नुपर्छ, भगवान गौतम बुद्धको तपाईँको के हो त भन्दाखेरि उहाँको चाहिँ शरीर चाहिँ पञ्चस्कन्ध त हो, होइन, अथवा चाहिँ चार महाभूत भनौँ न, पृथ्वी, जल, तेज अनि वायु, होइन, ती पञ्चतत्त्वले अनि आकाश, पञ्चतत्त्वले बनेको शरीर त हो। तर पनि तपाईँ हाम्रो सामान्यको शरीर चाहिँ के हुन्छ, पञ्च उपादान स्कन्ध हुन्छ। नेवार लेम्बे फुङबोङ्गा भन्छ नि, साक्चे नेवार लेम्बे, साक्चे नेवार लेम्बे फुङबोङ्गा भन्छ। साक्चे निर्लेङ्गी फुङबो भनेको पञ्च उपादान स्कन्ध, त्यसमा धेरै पीडाहरू हुन्छ। तर पनि उसो भए भगवान बुद्धलाई चाहिँ पीडा हुँदैन थियो त भन्दाखेरि चाहिँ उहाँहरूको पनि शरीर पञ्चस्कन्ध नै धारण गर्ने हो, तर पनि हामीलाई जस्तो वेदना चाहिँ हुँदैन। शरीरमा केही वेदनाहरू हुनसक्छ, तर मनमा उहाँहरूको कहिले पनि वेदना हुँदैन। तीव्र वेदना जसरी छटपटी हुन्छ नि हामीलाई, त्यस्तो उहाँहरूमा हुँदैन। किन त्यस्तो नभएको त भन्दाखेरि चाहिँ उहाँहरूले रिसलाई, रागलाई, द्वेषलाई, मतलाई अनि मात्सर्यलाई त्याग गरिसक्नुभयो। त्यसो भएको हुनाले जब चाहिँ मान्छेले तृष्णालाई त्याग गर्छ नि, छेदन गर्दछ नि, त्यसमा उहाँहरूको छटपटी, तडपाउने, तडपिने, दुख्ने, पीडा हुने, होइन, अनि स्ट्रेस हुने, अनि विक्षिप्त हुने, विचलित हुने, अक्रान्त हुने, अशान्त हुने हुँदैन। शरीरमा केही पीडाहरू हुनसक्छ, किनभने मैले सुरुमै हजुरहरूलाई भनिहालेँ, भगवान बुद्ध र अरहतहरूको शरीर चाहिँ पञ्चस्कन्ध चाहिँ छ, हो, बनेको हो, तर पनि उपादान चाहिँ होइन। उपादान भन्नाले चाहिँ जसको मनमा अझै पनि क्लेशहरू छ, जसको मनमा अझै पनि रिस छ, राग छ, द्वेष छ, त्याग्नु सकेको छैन भने त्यसलाई उपादान स्कन्ध भनेर भन्छ। पञ्च उपादान स्कन्ध। हाम्रो शरीर चाहिँ पञ्च उपादान स्कन्ध हो, भगवान बुद्धको चाहिँ त्यस्तो होइन। त्यसरी चाहिँ उहाँले देहत्याग गर्नुभयो कुशीनगरमा। भगवान बुद्धले त देहत्याग गर्नु पर्दो रहेछ भने हामी जस्तो साधारणको त के कुरा गर्नु भन्ने मान्छेहरूलाई एउटा चित्त बुझाउने ठाउँहरू रहोस् भनेर नै भगवान बुद्धले महापरिनिर्वाणमा प्रवेश गर्नुभयो, अथवा चाहिँ देह त्यागेको, शरीर त्याग गर्नुभएको लीला देखाउनु भएको थियो। त्यो दिन पनि आजकै दिन पर्दछ। त्यही भएर आदरणीय दर्शकवृन्द, त्रिसमयोगको दिवस किन भनेको त? जन्म पनि आजकै दिन र त्यस्तै गरिकन सम्यक सम्बोधि लाभ गर्नुभएको दिन पनि आजकै दिन र त्यस्तै गरिकन कुशीनगरमा अन्तमा गएर साल नदी, साल वृक्षको मुनि उत्तरतर्फ सिरानी गर्नु भएर चाहिँ अनि उहाँले यो शरीरलाई त्याग गर्नुभयो। त्याग गर्नुभएको दिन पनि आजकै दिन हो। त्यही भएर तीन घटनाहरू, विशेष घटनाहरू जोडिएको हुनाले यसलाई त्रिसमयोगको दिवस भनेर चाहिँ प्रसिद्ध छ, अथवा त्रिसमयोगको दिवस भनेको हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। आउनुहोस् दर्शकवृन्द, अब हामीले यो बुद्ध जयन्तीमा के गर्न सकिन्छ? बुद्ध जयन्ती एक दिन मनायो, सकियो, त्यो हो, त्यो होइन। बुद्ध जयन्तीले प्रत्येक वर्ष मनाउने बुद्ध जयन्तीले कुनै न कुनै नयाँ सन्देश दिइरहेको हुन्छ अथवा दिनु पनि पर्दछ। अब बुद्ध जयन्ती कसरी मनाउने त? जसरी हामीले दसैँमा अथवा लोसारमा हामी नयाँ नयाँ लुगा लगाउँछौँ नि, यो बुद्ध जयन्तीको दिन भनौँ, आजको दिन बुद्ध जयन्तीको दिन पनि हामीले बिहानै चाहिँ तपाईँको सकियो भने चाहिँ हामीले नुहाइ धुवाइ गर्नुपर्ने हुन्छ, स्नान गर्नुपर्ने हुन्छ र स्नान गरेर चाहिँ आज चाहिँ हामीले सात्विक भोजन सेवन गर्नुपर्ने हुन्छ है। जस्तै सात्विक तामसिक भोजन हुन्छ नि, तपाईँको चाहिँ एकदमै चाहिँ तपाईँको सादा खानाहरू प्रयोग गर्ने र सादा वस्त्रहरू प्रयोग गर्ने भनेर भनिएको छ। बिहानै उठेर तपाईँको स्नान गर्न सक्नुभयो भने उत्तम भनेर भनिएको छ। यो दिन के गर्ने त हामीले? बुद्ध जयन्तीको सबैभन्दा बिहान पख हामीले गर्नुपर्ने के हो त? क्रियाकलापहरू के के छन् त? हामीले नुहाउन सक्छौँ, नजिकको बिहारहरूमा गएर दर्शन गर्न सक्छौँ, गुम्बा मानेहरूमा गएर मानेहरूको प्रदक्षिणा र परिक्रमा कोरा गर्न सक्छौँ र गुम्बाभित्र गएर चाहिँ तपाईँको दीप प्रज्वलनहरू गर्न सक्छौँ र सङ्घगणलाई हामीले भिक्षु भिक्षुणीहरूलाई दान गर्न सक्छौँ है त, दान गर्न सक्छौँ, भोजन दान गर्न सक्छौँ। विशेष गरिकन यो दिन खीर दानलाई विशेष दान भनेर भनिएको छ। खीर दानलाई जुन चाहिँ तपाईँको दुध पकाएको हुनाले चाहिँ यो चाहिँ तपाईको यो चाहिँ कार्से भनेर चाहिँ भनेको छ नि। भोटका पण्डितहरूले यस्तो सात्विक भोजनलाई कार्से भनेर चाहिँ अनुवाद गर्नुभएको छ। त्यो भएर चाहिँ यो दिन चाहिँ खीर दानहरू गर्नुभयो भने, भोजन दान, जलदान, जुसहरू दान गर्नुभयो भने तपाईको उत्तम हुन्छ भनेर भनेको छ। र दिउँसो गर्नुपर्ने कुरा के हो? दिउँसो तपाईले चाहिँ बुद्ध जयन्तीको दिन, आजको दिन चाहिँ दिउँसोको समयमा चाहिँ हामीले धर्महरू देशना गर्ने, विभिन्न गुम्बाहरूमा, विभिन्न विहारहरूमा, विभिन्न धार्मिक संघ संस्थाहरूमा यदि भगवान बुद्धको प्रवचन भइरहेको छ अथवा बौद्ध धर्म सम्बन्धी बुद्धको उपदेश सम्बन्धी प्रवचन भएको छ भने धर्मलाई श्रवण गर्नुपर्छ भनेर भनेको छ। सबैभन्दा पहिला भगवान बुद्ध भन्नुहुन्छ, सबैभन्दा पहिला श्रवण गर्नु, त्यसपछि गरेर तपाईँको चाहिँ के हो त चिन्तन गर्नु र त्यसपछि अनि भावना गर्नु भनेर भन्नुभएको छ। भनेको मतलब के हो त? पहिला सुन्नु, त्यसपछि मनमा गुन्नु र त्यसपछि अन्तिममा गएर भावना गर्नु भनेर भनेको छ। भावना भन्नाले यहाँ फिलिङ्स होइन, भावना भन्नाले ध्यान गर्नु भनेर भनेको हो। त्यही भएर चाहिँ सबैभन्दा पहिला हामीले सुन्नुपर्ने भएको हुनाले बुद्ध जयन्तीको दिउँसोको समयमा हामीले धर्महरू श्रवण गर्नुपर्ने हुन्छ र साँझको समय पनि धर्म श्रवण गर्न सकिनुहुन्छ है त। साँझको समयमा अब के गर्ने त? तपाईले बिहान व्रत सोजङ भन्छ नि, उपोषत भन्छ। अब सोजङ बसेर के हुन्छ? तपाईले उपोषत भन्ने शब्द बुझ्नु भएन भने व्रत बस्ने हो। व्रत तपाईले व्रत बस्ने हो अथवा एक छाक मात्रै खाने हो, त्योभन्दा पनि 12 बजेभन्दा अगाडि एक छाक खाने हो र तपाईको बिहान र बेलुकी चाहिँ तपाईले छाकलाई काट्नुपर्ने हुन्छ र दिउँसो मात्रै तपाईले 12 बजेभन्दा पूर्व नै एक छाक तपाईले सात्विक भोजन सेवन गर्नुपर्ने हुन्छ। सात्विक भोजन भन्नाले दही, दुधसँग सम्बन्धित खानाहरू तपाईले खानुभयो भने अथवा चाहिँ सागसब्जीहरूसँग सम्बन्धित खानाहरू खानुभयो भने तपाईले धेरै राम्रो हुन्छ भनेर चाहिँ भनेको छ। र व्रत बस्ने व्रतको यसरी चाहिँ बिहान, दिउँसो र बेलुका हामीले कसरी समय बिताउने त? अब विशेष गरिकन बेलुकी पख चाहिँ तपाईले दीप प्रज्वलन गर्नुपर्ने हुन्छ। आदरणीय दर्शकवृन्द, दीप किन प्रज्वलन गरिन्छ? दीप प्रज्वलन गर्यो भने अज्ञानताको अन्धकारलाई हटाउँछ। जसरी तपाईले अन्धकारमा एउटा बत्ती बाल्दाखेरि उज्यालो हुन्छ, सबै कुराहरू छ्याङ्गै देख्नुहुन्छ नि, त्यस्तै गरिकन यो दीप प्रज्वलन गर्नाले यो हाम्रो अज्ञानताको अन्धकार हटेर जान्छ। अन्धकारहरू छेदन भएर ज्ञानको प्रकाशहरू प्रज्वलित हुन्छ अनि देदीप्यमान हुन्छ, प्रज्वलित हुन्छ, उज्ज्वलित उज्ज्वल हुन्छ अनि तपाईँको प्रकाशमान हुन्छ, एकदम प्रकाशित हुन्छ क्या। त्यही भएको कारणले चाहिँ हामीले दीप प्रज्वलन गर्ने हो। दीप प्रज्वलन कसलाई गर्ने त? भगवान बुद्धको प्रतिमा अगाडि दीप प्रज्वलन गर्ने, मूर्ति अगाडि दीप प्रज्वलन गर्ने, भगवान बुद्धको फोटोहरू छ भने पनि फोटोको अगाडि दीप प्रज्वलन गर्नुपर्ने हुन्छ र तपाईले दीप प्रज्वलन गरेपछि पानी छम्काउनु पर्ने हुन्छ। धेरै ठाउँहरूमा दीप प्रज्वलन गरेर त्यतिकै राखिराख्नुहुन्छ, त्यसो गर्नु हुँदैन। दीप प्रज्वलन गर्ने बित्तिकै पानी छम्काउनु पर्ने हुन्छ। तपाईको भुम्बामा हुन्छ नि, ठुई हुन्छ तपाईको, अथवा कलशको जलहरू, तपाईसँग ठुई छैन भने पनि तपाईले कलशमा एउटा जल लिएर चाहिँ त्यसलाई छर्किनु पर्ने हुन्छ। ओम आहुङ राम यम खम भनेर चाहिँ राम यम खम ओम आहुङ भन्ने मन्त्रहरू जप गरेर तपाईले त्यो पानी छम्काउनु भयो भने तपाईको त्यो दीप प्रज्वलन जबसम्म त्यो घिउहरू सकिँदैन, जबसम्म त्यो बत्ती सकिँदैन, तबसम्म तपाईले पुण्यहरू वृद्धि हुँदै जान्छ, वृद्धि हुँदै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। त्यो भएको कारणले जब तपाईले पानी छम्काउनु भएन, जल छम्काउनु भएन भने, ठुई छम्काउनु भएन भने तपाईले दीप प्रज्वलन त गर्नुभयो, त्यसको केही अंश त तपाईले पुण्य लाभ गर्न सक्नुहुन्छ, तर पनि तपाईले जति पुण्य लाभ गर्नुपर्ने हो त्यति पुण्य लाभ गर्न सक्नुहुन्न। त्यो भएर चाहिँ राम यम खम ओम आहुङ भन्ने मन्त्र चाहिँ तपाईले जप्दै चाहिँ त्यो मन्त्र उच्चारण गर्दै पानी छम्काउनु पर्ने हुन्छ। 3 पल्ट छम्काए पनि हुन्छ, एक पटक मात्रै छम्काए पनि हुन्छ। त्यसो गर्नाले तपाईको दीप शुद्ध हुन्छ, तपाईको दियो परिशुद्ध हुन्छ। त्यस्तो परिशुद्ध दियो प्रज्वलन गरेको कारणले गर्दाखेरि, त्यसको पुण्यले गर्दाखेरि तपाईको ज्ञानमा वृद्धि हुन्छ, तपाईको अन्तर्ज्ञानमा वृद्धि हुन्छ, तपाईको चिन्तन वृद्धि हुन्छ, तपाईको आध्यात्मिक सोचहरूको वृद्धि विकास हुन्छ। त्यो भएको कारणले हामीले बत्ती बाल्ने हो, दियो प्रज्वलन गर्ने हो है त। यो भयो बुद्ध जयन्तीमा बेलुकी पख गर्ने काम। हामीले जसरी पनि बेलुकी पख जसरी पनि तपाईले दीप प्रज्वलन गर्नुपर्ने हुन्छ, दीपावली मनाउनु पर्ने हुन्छ। हामी खालि दीपावली मनाउँछौँ, देउसी भैलो मात्रै दीपावली मनाउँछौँ नि, तर त्यस्तो होइन। वास्तवमा बुझ्ने हो भने पूर्व मेचीदेखि महाकालीका नेपालीहरूले अथवा देश विदेशमा छरिरहेका नेपालीहरूले बुद्ध जयन्तीको साँझमा तपाईले दीपावली गर्नुपर्ने हुन्छ। यो सबै घर घरको मान्छेहरूले जनजनले बुझ्नुपर्ने हो। भगवान बुद्धको यो बुद्ध जयन्तीको दिन चाहिँ तपाईले दीप प्रज्वलन गर्नुभयो भने तपाईले अत्याधिक पुण्य लाभ गर्न सक्नुहुन्छ, अपार पुण्य लाभ गर्न सक्नुहुन्छ। यसो कारणले है त। हस् आदरणीय दर्शकवृन्द, अब हामीले किन यो व्रत बस्नुपर्छ अथवा पोषत उपोषत किन बस्नुपर्छ, सोजोङ किन बस्नुपर्छ? भोट भाषामा पोषतलाई सोजोङ भनेर अनुवाद गरिएको छ। सोजोङ भनेको के हो त? सो भनेको फेरि त्यसलाई पुनर्जीवित गर्ने, झोङ भनेको शोधन गर्ने। यदि कुनै पनि पापहरू गरिएको छ, अन्जानमा गरिएको छ, नजानेर गरिएको छ, त्यस्तो पापहरू चाहिँ अन्जानमै भएको छ भने चाहिँ तपाईँ 81 त्यस्तो पापहरू हुन गएको छ भने त्यो पाप शोधनको लागि गर्ने औँसी र पूर्णिमा गर्ने पोषदलाई सोजौँ भनेर चाहिँ भनिएको छ। तर पनि हामीले यसरी चाहिँ महिनामा दुई पटक सोजौँ गर्न नसके तापनि यो बुद्ध जयन्तीको दिन चाहिँ हामीले एक दिन चाहिँ हामीले सोजौँ अथवा उपोषद बस्नुपर्ने नै हुन्छ। उपोषद तपाईँले अझै पनि बुझ्नु भएको छैन भने व्रत बस्ने हो, व्रत बस्ने हो। त्यो दिन तपाईँको ब्रह्मचार्य, अरू बेला तपाईँले आफ्नो श्रीमान श्रीमतीसँग बस्नु भए तापनि त्यो दिन चाहिँ तपाईँले छुट्टै चाहिँ नि आफ्नो छुट्टै चाहिँ नि तपाईँको शयन कक्ष तपाईँको छुट्टै हुनुपर्छ अथवा तपाईँको ओछ्यान छुट्टै हुनुपर्छ। त्यो दिन चाहिँ तपाईँले ब्रह्मचार्य एक दिन मात्रै पालना गर्नुभए पनि तपाईँको देवता भएर मृत्यु पर्यन्त देवलोकमा जन्म हुने हेतुहरू बन्दछ भनेर भनिएको छ। किन त तपाईँको देवलोकमा मात्रै जन्मिएर के हुन्छ र भनेर कसैले सोच्ने हो भने देवताहरू मनुष्यसँग देवताहरूको कम्पेयर गर्ने हो भने, तुलना गर्ने हो भने तुलनात्मक रूपमा देवताहरू धेरै सुखी हुन्छन्, धेरै सुखी हुन्छन्, पुण्यवान हुन्छन् तिनीहरू। र त्यही भएको कारणले देवलोकमा तपाईँको जन्म हुन्छ भनेर भनिएको छ। यसरी चाहिँ ब्रह्मचर्य पालन गर्न सक्नुभयो भने सुख हुन्छ भनेर भनेको छ। त्यसरी चाहिँ दानहरू गर्ने हामीले कर्महरू गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ मैले व्रत बस्दाखेरि तपाईँलाई धेरै प्रकारका फाइदाहरू वर्णन गरिएको छ बौद्ध शास्त्रहरूमा। तपाईँले जब चाहिँ तपाईँले व्रत बस्नुहुन्छ तपाईँले अनेक प्रकारका फलहरू तपाईँले प्राप्त गर्दछ भनेर भनेको छ। सबैभन्दा पहिला त व्रत बस्नाले के हुन्छ त तपाईँको पाचन क्रिया एकदम प्रबल भएर जान्छ र सक्रिय हुन्छ र तपाईँको त्यो नपचेको खानाहरू पनि सबै पचिरहेको हुन्छ र तपाईँको बोसोहरू पनि युटिलाइज हुन थाल्छ। तपाईँको त्यो जमेर बसेको बोसोहरू पनि युटिलाइज हुन थाल्छ। जब चाहिँ तपाईँले एक दिन बसेको व्रतले गर्दाखेरि त्यहाँ चाहिँ तपाईँको के हुन्छ त तपाईँको शरीरमा धेरै हलचलहरू हुन्छ र ती जमेको बोसोहरू बिस्तारै पग्लन थाल्छ र तपाईँको पाचन क्रियाहरू एकदमै राम्रो सक्रिय हुन थाल्छ र तपाईँको स्वास्थ्य पनि राम्रो हुन थाल्छ र तपाईँको अनुहारमा एक प्रकारको ग्लोहरू आउन थाल्छ। त्यो भएको कारणले तपाईँले यस्तो हो कि होइन त, यो तपाईँको अहिले धर्मको कुरा एकछिन छाड्ने हो भने तपाईँको यो चाहिँ तपाईँको मेडिकल साइन्सको कुरा गर्ने हो भने पनि यदि तपाईँले 12 घन्टा वा 24 घन्टा तपाईँ खाली बस्नाले, भोकै बस्नाले तपाईँको शरीरभित्र धेरै कुराहरू हलचल हुन्छ, धेरै कुराहरू परिवर्तन हुन्छ। तपाईँको त्यो अनायासै जमेको बोसोहरू सबै युटिलाइज हुन थाल्छ क्या। त्यो सबै तपाईँको चाहिँ ऊर्जामा युटिलाइज हुन थाल्छ, एनर्जीमा चाहिँ कन्भर्ट हुन थाल्छ। नत्र होइन भने त्यो बोसोहरू बढ्दै बढ्दै गएर तपाईँहरू चाहिँ कोलेस्ट्रोलहरू बढ्ने, तपाईँको बोसोहरू धेरै जम्ने, बोसो धेरै भएर चाहिँ एक्सेसिभ फ्याट हुने, त्यसको कारणले चाहिँ हार्ट अट्याकहरू हुने, त्यसको कारणले चाहिँ गर्दाखेरि तपाईँको चाहिँ त्यो ब्लकेजहरू हुने अनि ब्रेन हेमरेजहरू पनि हुन सक्ने, हार्ट अट्याक पनि हुन सक्ने, त्यसै गरिकन धेरै स्ट्रोकहरू हुन सक्ने कारण चाहिँ मोटो भएको कारणले अथवा तपाईँको धमिनीहरू, रक्त धमिनीहरू चाहिँ ब्लक भएको कारणले हो। त्यो चाहिँ किन त बोसो बढ्दै गएको कारणले भनेर चाहिँ भनिएको छ। यो चाहिँ एउटा मेडिकल साइन्सको कुरा भयो। तर पनि धार्मिक हिसाबले अथवा धार्मिक पक्षबाट हामीले विचार गर्ने हो भने तपाईँले एक दिन बस्नुभएको पोषद छ नि, न्युनेमा तपाईँहरूले एक दिन सोजङ गर्नुहुन्छ, भोलिपल्ट गोपो गर्नुहुन्छ, पर्सिपल्ट मात्रै तपाईँले खानुहुन्छ नि। आज 12 बजीभन्दा अगाडि खाएर अब भोलि दिनभरि नै तपाईँले केही खानुहुन्न न्युनेमा, र पर्सि बिहान तपाईँले जब चाहिँ तपाईँको हस्तरेखाहरू देख्न थाल्छ त्यति बेला तपाईँले चाहिँ त्यो पोषदको शिललाई तोडेर चाहिँ अनि तपाईँले खानाहरू सेवन गर्नुहुन्छ। त्यो भएको कारणले तर न्युने जस्तै नगरे तापनि तपाईँले के गर्न सकिन्छ त भन्दाखेरि तपाईँले बुद्ध जयन्ती, आज बुद्ध जयन्तीको दिन एक दिन तपाईँले व्रत बस्नुभयो भने तपाईँले कल्पौँ कल्पसम्म साँचेको पापहरू पनि नष्ट भएर जान्छ, शोधन भएर जान्छ भनेर भनिएको छ। तसर्थ आदरणीय दर्शकवृन्द, हामीले के पनि बुझ्नुपर्छ त भन्दाखेरि जब सिद्धार्थ गौतमले विवाह गरिसकेपछि जब राहुल भन्ने एकजना पुत्र जन्मिनुहुन्छ, सिद्धार्थ गौतमको विवाह तपाईहरुलाई थाहै छ हैन, देवदहकी हैन राजा शुभबुद्धको छोरी यशोधरासँग धुमधामका साथ सिद्धार्थ गौतमको विवाह हुन्छ। विवाह भइसकेपछि अनि अन्तरालमा एउटा पुत्र जन्मिन्छ, उसको नाम राहुल राखिन्छ। जब चाहिँ राहुल दुधे बालक काखमा थियो र सानै बालक थियो, त्यति बेला सिद्धार्थ गौतमले अब सबै चाहिँ दरबार गृह त्याग गरेर चाहिँ प्रव्रजित हुनको लागि जब दरबार छोड्नु भएको थियो, त्यो दिनदेखि नै अनि यशोधरा मैयाले भनौँ अथवा राजकुमारी यशोधराले पनि अथवा राहुलको मम्मी भनौँ न, आमा भनौँ न, राजकुमारी यशोधराले पनि त्यसै दिनदेखि दिनको एक छाक मात्रै भोजन गरेर, त्यो पनि सात्विक भोजन गरेर चाहिँ उहाँले सूर्यलाई अर्घ दिने चाहिँ दिने गर्नुहुन्थ्यो भनेर चाहिँ इतिहासमा त्यस्तो वर्णन गरेको छ। त्यसरी चाहिँ त्यो यशोधरा मैयाले अनि छठी मैया अथवा यशोधरा मैयाले त्यसरी चाहिँ तपाईँको चाहिँ सूर्यलाई अर्घ दिँदै तपाईँको चाहिँ त्यसपछि गएर एकपटक मात्रै अन्न ग्रहण गर्ने भएको कारणले त्यही नै पछि त्यही चलन नै अनि छठ पर्व भनेर चाहिँ तराईमा प्रचलनमा आयो, छठी मैया अथवा छठ पर्व भनेर आयो भनेर चाहिँ भनिएको छ। त्यो व्रत बस्ने र त्यो सूर्यलाई अर्घ दिने, सूर्यको उपासना गर्ने परम्परा कहाँबाट चल्यो त भन्दाखेरि यशोधरा मैया अथवा चाहिँ यशोधरा देवीबाट नै सुरु भएको। जब चाहिँ सिद्धार्थ गौतम दरबारमा फर्केर आउनु भएन, जब दरबारभन्दा बाहिर निस्किनु भयो, त्यो दिनदेखि नै उहाँले कहिल्यै पनि तामसिक भोजनहरू गर्नुभएको थिएन भनेर चाहिँ उल्लेख गरिएको छ। त्यो दिनदेखि यशोधरा मैयाले दिनमा एक छाक मात्रै खाएर जहिले पनि स्नान गरेर दिनमा एकपटक उहाँले सूर्यलाई अर्घ दिनुहुन्थ्यो भनेर चाहिँ भन्नुहुन्छ। त्यही भएको कारणले पनि उहाँले अपार पुण्य लाभ गर्नुभएको भन्ने कुराहरू धेरै बौद्ध वाङ्मयहरूमा हामी पढ्न सक्छौँ, हामी हेर्न सक्छौँ, बुझ्न सक्छौँ। त्यसैले आदरणीय दर्शकवृन्द, हामीले पनि व्रत बस्यो भने कस्तो प्रकारको लाभहरू हुन सक्छ, पुण्य लाभहरू गर्न सक्छ, यो तपाईँको चान्चुने कुरा होइन। यति पुण्य हुन्छ कि तपाईँको अझ न्युनेमा त तपाईँले व्रत बस्नुभयो भने यदि चाहिँ तपाईँले पुण्य लाभ गर्नुहुन्छ कि बरु गङ्गा नदीको बालुवा गनेर गर्न सकेला, तर पनि न्युनेमा व्रत बसेर तपाईँले कमाएको पुण्य कसैले पनि गर्न सक्दैन भनेर चाहिँ भनिएको छ। तसर्थ आदरणीय दर्शकवृन्द, आउनुहोस्, हामीले पनि यो अत्यन्त पावन दिनमा, अत्यन्त पुण्यवान दिनमा, अत्यन्त विशेष दिनमा चाहिँ भगवान बुद्धको यो बुद्ध जयन्तीको दिन चाहिँ पोषध बस्ने, उपोषध बस्ने, व्रत बस्ने, दान गर्ने, त्यस्तै गरिकन यज्ञ याजन भजन कीर्तनहरू गर्ने, भगवान बुद्धको प्रतिमाको पूजा पाठ गर्ने, जलपुष्प धूप दीप नैवेद्य गन्ध अक्षता चन्दन लेपनहरू तपाईसँग जे उपलब्ध छ त्यो हामीले अर्पण गर्नुपर्ने हुन्छ, फुल अर्पण गर्नुपर्ने हुन्छ, पूजा गर्नुपर्ने हुन्छ। हामीले जहिले पनि पूजा गर्ने दुई प्रकारले पूजा गर्न सकिन्छ भनेर बुझ्नुपर्ने हुन्छ। एउटा तपाईँ के हो त? आमिष पूजा भनेर भनेको छ। आमिष पूजा भनेको चाहिँ साँच्ची नै तपाईँले फुलहरू किन्नुहुन्छ, जल किन्नुहुन्छ, धूप किन्नुहुन्छ, दीप किन्नुहुन्छ, जलपुष्प धूप दीप नैवेद्य गन्ध अक्षत चूर्ण चन्दन लेपनहरू किन्नुहुन्छ, किनेर चाहिँ भगवान बुद्धलाई चढाउनुहुन्छ भने त्यस्तो प्रकारको पूजालाई आमिष पूजा भनेर भनिएको छ। र अर्को के हो त? प्रतिपत्ति पूजा भन्ने हुन्छ। प्रतिपत्ति पूजा भनेको के हो त भन्दाखेरि तपाईँ आफैले मनोकल्पित मनले कल्पेर चाहिँ मैले यो चामल होइन, यो फुल होइन, यसमा तपाईँको हरेक प्रकारको सुन चाँदी हिरा मोतीहरू मैले रत्नहरू अनेक प्रकारको रत्नहरू जम्बुद्वीपमा भएका रत्नहरू चाहिँ मैले भगवान बुद्धलाई अर्पण गरेँ भनेर तपाईँले कल्पना मात्रै गर्ने हो, कल्पना मात्रै गर्ने हो। किनभने तपाईँले सानो टुक्रा हिरा किन्नु पनि धेरै पैसा लाग्छ, तर पनि तपाईँले कल्पना गरेर चाहिँ तपाईँको चाहिँ सयौँ किलो चाहिँ हिरा मेरो अगाडि छ र मैले अहिले चढाइरहेको छु भनेर एउटा कल्पना मात्रै गर्नुभयो भने साँच्ची नै हिरा चढाएको पुण्य तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यो भएको कारणले हामीले यो चाहिँ कल्पना गरेर चढाउने एउटा चाहिँ प्रतिपत्ति पूजा हो भने एउटा चाहिँ साँच्ची नै बजारमा गएर तपाईँले सामग्रीहरू किनेर पूजा गर्ने अथवा भगवान बुद्धलाई चढाउने पूजालाई आमिष पूजा भनेर भनेको छ। दान पनि तीन प्रकारका दानहरू भगवान बुद्धले वर्णन गर्नुभएको छ। भगवान बुद्ध के बताउनुहुन्छ भन्दाखेरि दान तीन प्रकारको हुन्छ भनेर बताउनुहुन्छ। त्यो के हुन् त? आमिष दान, अभयदान, धर्मदान भनेर भन्नुभएको छ। आमिष दान भनेको के हो?
कुनै पनि सङ्घहरूलाई अथवा दुखी आशयहरूलाई, सङ्घगणहरूलाई भोजन दान गर्ने, जलदान गर्ने, जुसहरू दान गर्ने, वस्त्र दान गर्ने, धनदान गर्ने, त्यस्तो दानलाई आमिष दान भनेर भनिएको छ। कसैलाई बिहार बनाएर दान गर्ने, बिहार दान गर्ने, त्यो पनि आमिष दानमा पर्दछ। र त्यस्तै गरिकन दोस्रो प्रकारको दान चाहिँ अभयदान, कसैको जीवन रक्षा गर्ने दानलाई अभयदान भनेर भनिएको छ। जस्तै तपाईँको चाहिँ एकदम ललाइ फकाइ र एकदमै तपाईँको ललाइ फकाइ बेचिन पुगेका अथवा नरकीय जीवन बिताउनको लागि बेचिएका ती चेलीहरूलाई तपाईँले बचाउन सक्नुभयो अथवा तपाईँले चाहिँ सही सलामत त्यसलाई फर्काउन सक्नुभयो भने त्यो पनि अभयदानभित्र पर्दछ। कसैले मार्नको लागि, काट्नको लागि लगेका पशुपन्छीहरू तपाईँले किनेर चाहिँ छेथर अथवा त्यसको प्राण दान गर्नुभयो भने, त्यसको प्राण बचाउनु भयो भने त्यसलाई अभयदान भनेर चाहिँ भनिएको छ। अब आमिष दानभन्दा सबैभन्दा उत्तम त के हो त? धर्मदान हो। धर्म भनेको भगवान बुद्धको ज्ञानलाई, तपाईँले बुझेको ज्ञानलाई अरूलाई सेयर गर्नु, तपाईँले सुनेको कुरालाई अरूलाई सेयर गर्नु, अरूलाई बताउनु, अरूलाई सम्झाउनु, अरूलाई बुझाउनु, त्यो चाहिँ धर्मदान भनेर चाहिँ भनेको छ। त्यही भएर चाहिँ दान मध्येमा, तिनै प्रकारका दान मध्येमा सबैभन्दा उत्तम दान चाहिँ धर्मदान भनेर भनेको छ। दोस्रो प्रकारको उत्तम दानलाई अभयदान भनेर भनेको छ। अनि त्यसपछि गएर तेस्रो प्रकारको दानलाई अलिकति निम्न कोटिको दान हो, तर त्यो पनि दानै हो, त्यसलाई आमिष दान भनेर चाहिँ भनेको छ है त। त्यही भएर आदरणीय दर्शकवृन्द, तपाईँ कहिले पनि कन्फ्युज नहुनुहोस्। भगवान बुद्धले बुद्धको मूर्तिको पूजा गर्नु हुँदैन, भगवान बुद्धलाई पूजा गर्नु हुँदैन, दान दिनु हुँदैन, त्यस्तो कहीँ पनि उल्लेख गरेको छैन। 84,000 धर्मस्कन्ध, अझ भोट भाषामा भने कैङ्गुर भनौँ न, 101 ठेली कैङ्गुरभित्र कहीँ पनि बताउनु भएको छैन, त्रिपिटकभित्र कहीँ पनि बताउनु भएको छैन भगवान बुद्धले कि दान नगर्नु। दानको महिमाबारे भगवान बुद्धले वर्णन गर्नुभएको छ। धेरै ठाउँमा दानको महत्त्वबारे उहाँले बताउनु भएको छ, त्यसको अनुशंसाबारे उहाँले बताउनु भएको छ। दान गरेर के हुन्छ? छिम्पे लोङ्छो ठिम्की दे भनेर भनिएको छ। भगवान बुद्ध भन्नुहुन्छ छिम्पे लोङ्छो भनेको के हो? दान गर्नाले पछिल्लो जन्ममा तपाईँ धनाढ्य भएर चाहिँ जन्मिन सक्छ भनेर भनेको छ। अनि ठिम्की दे भनेको के हो त? शील पालन गर्नाले तपाईँ पछिल्लो यही जन्ममा पनि, यही जुनीमा पनि र मरेपछि पनि तपाईँ इनकेस मान्छे नै भएर जन्मियो भने तपाईँभन्दा सुखी व्यक्ति अरू हुन सक्दैन भनेर भनेको छ। शील पालना गर्नाले सुखी बन्दछ, अनि त्यस्तै गरिकन दान गर्नाले धनाढ्य हुन्छ भनेर भनेको छ। तर हामीले जब दान गर्छौँ, महायानी कन्सेप्टमा जब दान गर्नुहुन्छ नि, म पछिल्लो जन्ममा धनी हुन पाऊँ भनेर दान गर्ने होइन। यी सबै प्राणीहरू मेरो आमा समान हुन्, त्यही भएर चाहिँ यिनीहरूको दुःख कष्ट केही क्षणको लागि पनि हटाउनको लागि पनि म अमिष दान गर्दैछु भनेर चाहिँ तपाईँले त्यसरी दान गर्नुपर्ने हुन्छ, ताकि त्यसको फलको आशा नगरिकन तपाईँले त्यसरी दान गर्नुपर्दछ भनेर भनेको छ। अतः आदरणीय दर्शकवृन्द, तपाईँहरूले दान गर्नु हुँदैन, मन्त्र जाप गर्नु हुँदैन, यो काम छैन, भगवान बुद्धले पूजा गर्नुहुन्न भन्नुभएको छ। तपाईँले यदि कसैले भन्नुभएको छ भने तपाईँ अझै पनि भ्रममै हुनुहुन्छ, अझै पनि तपाईँ सपनामै हुनुहुन्छ। भगवान बुद्धले कहीँ पनि त्यस्तो बताउनु भएको छैन जहाँ दान गर्नु हुँदैन भनेर उहाँले कहिले पनि भन्नुभएको छैन। दान गर्नुपर्दछ, दानको महिमाहरू वर्णन गर्नुभएको छ, कर्म र फलको आदर गर्नुपर्दछ, सम्मान गर्नुपर्दछ भनेर भनेको छ। त्यही भएर महायानी अवधारणामा, महायानी बौद्ध अवधारणामा कर्म र फललाई हामीले विशेष जोड दिनुभएको छ। भगवान बुद्धले काङ्गुरभित्र पनि, त्रिपिटकभित्र धेरै जस्तो चाहिँ उहाँले कर्म र फल, जस्तो प्रकारको कर्म गर्नुहुन्छ त्यस्तै प्रकारको फल भोग्नको लागि तयार हुनुपर्दछ। चाहे त्यो बाटोमा सुत्ने बटुवा होस्, चाहे त्यो दरबारमा सुत्ने राजा होस्, राजा वा रैती जसोकैले पनि जस्तो प्रकारको कर्महरू गर्नुहुन्छ त्यही प्रकारको फल भोग्नको लागि ऊ तयार हुनुपर्दछ। चाहे त्यो फल दुःखद पनि हुनसक्छ, दर्दनाक पनि हुनसक्छ र दयनीय पनि हुनसक्छ र कष्टकर पनि हुनसक्छ। त्यस्तो फल भोग्नुको लागि ऊ तयार हुनुपर्दछ। त्यही भएर जस्तो प्रकारको कर्म गर्छौ त्यस्तै प्रकारको फलहरू भोगिन्छ भनेर भनिएको छ। हस्त आदरणीय दर्शकवृन्द, आज हामीले दानको बारेमा पनि चर्चा गऱ्यौँ, व्रतको बारेमा पनि चर्चा गऱ्यौँ र आज भगवान बुद्धको जन्मदिन हामीले कसरी मनाउने, दीपावली गरेर घर घरमा दीपावली गरेर, मन्दिर मन्दिरमा, मठ मन्दिरमा दीपावली गरेर, त्यस्तै गरिकन चैत्यहरूमा, मानेहरूमा, गुम्बाहरूमा, बिहारहरूमा हामीले दीपावली गरेर चाहिँ आजको साँझ दीपावलीको साँझ गरेर मनाउँदै, दीप प्रज्वलन गर्दै, दीप अर्पण गर्दै, सकियो भने जलपुष्प, धूप, दीप, नैवेद्य, गन्ध, अक्षत, चन्दन लेपन जस्ता कुराहरूले हामीले भगवान बुद्धको पूजा गर्नुपर्दछ।
पुष्प अर्पण गरेर के हुन्छ भगवान बुद्ध भन्नुहुन्छ, अर्को जुनीमा तपाईँ सुन्दर अथवा सुन्दरी रूप लिएर तपाईँ जन्मिनुहुन्छ। धूपको दान गर्नाले के हुन्छ, धूप चढाउनाले के हुन्छ, तपाईँ शीलवान हुनुहुन्छ भनेर भनिएको छ। तपाईँको पछिल्लो जुनीमा मान्छे नै भएर जन्मियो भने तपाईँको शरीरबाट कुनै पनि प्रकारको दुर्गन्धहरू आउँदैन रे। जब यो जुनीमा तपाईँले भगवान बुद्धको प्रतिमामा तपाईँले धूपहरू अर्पण गर्नुहुन्छ नि, तपाईँले अगाध श्रद्धाका साथ, विश्वासका साथ तपाईँले धूपहरू बाल्नुहुन्छ भने तपाईँ शीलवान हुनुहुन्छ अरे। पछिल्लो जन्ममा तपाईँको शरीरबाट कुनै पनि प्रकारको दुर्गन्धहरू हुँदैन रे, त्यस्तो भनेर वर्णन गरिएको छ। यदि तपाईँले भगवान बुद्धको प्रतिमा अगाडि जल अर्पण गर्नुभयो भने पछिल्लो जुनीमा पानी नभएको ठाउँमा कहिले पनि जन्मिँदैन रे, खडेरी भएको ठाउँमा कहिले पनि जन्मिँदैन रे, अन्नपात नफल्ने ठाउँमा कहिले पनि जन्मिँदैन रे तपाईँले। त्यस्तो भएको हुनाले हामीले जल अर्पण गर्ने हो। हामीले जहिले पनि पानी चढाउँछौँ, जल अर्पण गर्छौँ, त्यो भगवान बुद्धलाई तिर्खा लागेर हामीले अर्पण गरेको होइन। तपाईँले चढाउनु भए तापनि नचढाउनु भए तापनि भगवान बुद्धलाई केही पनि फरक पर्दैन। तर यदि तपाईँले जलपुष्प धूप दीप नैवेद्य तपाईँ अर्पण गर्नुहुन्छ, चढाउनुहुन्छ भने तपाईँ आफैले, तपाईँ स्वयंले पुण्य, अपार पुण्य कमाउने हो। भगवान बुद्धलाई केही पनि फरक पर्दैन। त्यो भएको कारणले आदरणीय दर्शकवृन्द, आज हामीले यो अत्यन्त विशेष बुद्ध जयन्तीमा हामीले के गर्नुहुन्छ र के गर्नु हुँदैन, काटमार हत्या हिंसाहरू गर्नु हुँदैन, चोरी डकैतीहरूको गर्ने कामहरू गर्नु हुँदैन, तपाईँको मान्छेलाई झुट बोल्ने कामहरू गर्नु हुँदैन, सत्य बोल्नु पर्दछ भनेर भनिएको छ। त्यही भएर चाहिँ अघिपछि तपाईँले मादक पदार्थ अत्याधिक सेवन गर्नुहुन्छ भने पनि बुद्ध जयन्तीको दिन सेवन गर्नुहुन्न भनेर भनिएको छ। अघिपछि तपाईँले ढाँट्नुहोला, छल्नुहोला, तर पनि के गर्ने, तपाईँले कुनै व्यापारीहरूले चाहिँ अब ग्राहकहरूलाई उनीहरूले चाहिँ अलिअलि ढाँट्नु नै पर्ने हुन्छ, छल्नै पर्ने हुन्छ, किनभने उसको व्यापार त चल्नुपर्ने हुन्छ। त्यो भएको कारणले पनि उसले ढाँट्नुपर्ने हुन्छ, छल्नुपर्ने हुन्छ। तर पनि भगवान बुद्ध भन्नुहुन्छ त्यस्तो प्रकारको ढाँट र छल गरेर कमाएको पैसा अथवा तपाईँको त्यस्तो चाहिँ भ्रष्टाचार गरेर कमाएको पैसा, तपाईँको चाहिँ गलत अथवा मिथ्या आजीव गरेर कमाएको पैसा, मिथ्या व्यापार गरेर कमाएको पैसा तपाईँको त्यसले तपाईँलाई अन्तिममा गएर त्यसले दुःख दिन्छ, पीडा दिन्छ, जलन दिन्छ, छटपटी दिन्छ भनेर चाहिँ भनिएको छ। त्यही भएको कारणले आदरणीय दर्शकवृन्द, र यो एक दिन आजको दिन चाहिँ सात्विक भोजन सेवन गर्ने, तामसिक भोजनको त्याग गर्ने र आज चाहिँ तपाईँको आजको दिन चाहिँ बेलुका तपाईँले बुद्ध जयन्तीको प्रत्येक बुद्ध जयन्तीको दिनमा चाहिँ हामीले यो दीपावली गर्नुपर्ने हुन्छ। दीपबत्ती, झिलिमिली बत्तीहरू बालेर अथवा दियोहरू बत्ती बालेर चाहिँ तपाईँले त्यो गर्न सक्नुहुन्छ। किनभने श्रीलङ्कामा बुद्ध जयन्तीको दिनमा ल्यान्टिल फेस्टिभल भन्ने हुन्छ। श्रीलङ्का मात्रै होइन, धेरै देशहरूमा ल्यान्टिल फेस्टिभल भनेर तपाईँले हेर्नुहोस् न। ल्यान्टिल फेस्टिभल भनेको चाहिँ पहिला पहिला लालटिनहरू बालेर चाहिँ त्यस्तो फेस्टिभल गर्थ्यो र अहिले चाहिँ कागजको भित्र एउटा बनाएर चाहिँ उनीहरूले एउटा बत्ती बालेर चाहिँ त्यसमा चाहिँ के राखेर त तपाईँको जस्तै हामीले बेलुनहरू आकाशमा उडाउँछ नि, हो त्यो बेलुनमा बाँधेर चाहिँ ती लालटिन त्यो बत्तीहरूले बिस्तारी साँझ पाएको आकाशमा चाहिँ उनीहरूले त्यसरी चाहिँ छोड्छन्। त्यस्तो ल्यान्टिल फेस्टिभलहरू अनेक देशमा गर्छन्। तपाईँले थाइल्यान्डमा हेर्नुहोस्, तपाईँले श्रीलङ्कामा हेर्नुहोस्, कम्बोडियामा हेर्नुहोस्, त भियतनाममा हेर्नुहोस्, तपाईँले लाओसमा हेर्नुहोस्, धेरै ठाउँहरूमा तपाईँले हेर्नुहोस् न, यस्तो ताइवानमा हेर्नुहोस् तपाईँहरूले, यसरी चाहिँ उहाँहरूले ल्यान्टिन फेस्टिभलहरू कसरी गरिएको छ, ल्यान्टिन फेस्टिभलहरूको वृद्धि विकास कसरी भएको छ तपाईँले हेर्नुहोस्। के को लागि गरेको त यो बुद्ध जयन्तीको लागि। ल्यान्टिन फेस्टिभल लाइट किन लाइट गरेको, बालेको, बत्ती किन बालेको? हामीलाई चाहिँ ज्ञान ज्योति प्रज्वलित होस् हाम्रोमा, अन्धकार हटेर जाउन्, ज्ञान प्राप्त होउन्, चिताएको पुगुन्, रोग व्याधि हटेर जाउन्, सुख शान्ति र समृद्धिले युक्त होउन्। हामीले यसरी चाहिँ हामीले बुद्ध जयन्ती मनाउन सक्यौँ भने नत्र यसले अपार फाइदा गर्नेछ भने, नत्र हामीले खालि एउटा झाँकीहरू देखाउने, एकछिन तपाईँ चाहिँ नाराबाजी गर्दै हिँड्ने र त्यसपछि गरेर चाहिँ आफ्नो घर घरमा फर्किनाले खासै बुद्ध जयन्तीको महत्त्व त्यति हुँदैन। बुद्ध जयन्ती किन मनाइन्छ सबैभन्दा पहिला बुझ्नु पर्यो। भगवान बुद्धको अमृतमय वचनलाई स्मरण गर्नको लागि, भगवान बुद्धको ज्ञानको स्मरण गर्नको लागि बुद्ध जयन्ती मनाउने हो। भगवान बुद्धको अपार ज्ञानको स्मरण गर्नाले अपार पुण्य लाभ हुन्छ। किन भगवान बुद्ध के हो त? लोकविद, आदित्य बन्धु, हेर्नुहोस् त, सारथी, पुरुषदम्य सारथी, करुणा सागर, हेर्नुहोस् त, सुगत, अर्हत सम्यक सम्बुद्ध, लोकविद, लोकलाई यथावत तरिकाले जान्नुहुने भएको कारणले भगवान बुद्धको अर्को नाम लोकविद। सारथी पुरुषदम्य सारथी, ल हेर्नुहोस्, विद्याचरण सम्पन्न भगवान बुद्धको अर्को नाम। अब हेर्नुहोस् है, आदित्य बन्धु, ल हेर्नुहोस्, आदित्य बन्धु सूर्यसँग सम्बन्धित भएको हुनाले जब सिद्धार्थ गौतम दरबार छोडेर जानुहुन्छ नि, यशोधरा मैयाले ती दिनदेखि सूर्यलाई अर्घ दिन्छ। उहाँले सूर्यको उपासना गर्नुहुन्छ। सूर्यको उपासना गरेको मेरो आफ्नै श्रीमानको उपासना गरेको हो भनेर उहाँले सम्झिनुहुन्छ। त्यो भएको कारणले भगवान बुद्धको अर्को नाम आदित्य बन्धु। आदित्य भनेको के हो? सूर्य, घाम। इक्ष्वाकु, ल हेर्नुहोस्, लोकविद विद्याचरण सम्पन्न, यो सबै के को हो? बुद्धको नामहरू, उपनामहरू हुन्। त्यो भएको कारणले आदरणीय दर्शकवृन्द, भगवान बुद्धको अपार गुणको ज्ञानको स्मरण गर्ने, अपार गुणको स्मरण गर्ने, भगवान बुद्धको त्यो अत्यन्त गहिरो उपदेशको स्मरण गर्ने, प्रज्ञा पारमिता जस्तो सूत्रहरूको पाठ गर्ने, प्रज्ञा पारमिता हृदय सूत्र, हार्ट सूत्र भनेर तपाईँले अनलाइनहरूमा पनि पाउन सक्नुहुन्छ, त्यसको पाठ गर्ने, वज्र क्षतिका प्रज्ञा पारमिता दोर्जेच्योप भन्ने सूत्र छ भने त्यसको पाठ गर्ने। त्यस्तो पाठ गर्नाले रोग व्याधिहरू हटेर जान्छन्, दुर्भिक्षहरू हटेर जान्छन्, ग्रहहरू शमन भएर जान्छन्, चिताएको पुग्छन्, रोग व्याधिहरू हटेर जान्छन्, सुख शान्ति र समृद्धि लाभ हुन्छ। वसुधैव कुटुम्बकम, यो विश्व एउटै परिवार हो नि। त्यही भएर यो विश्वमा जो जो बसिन्छ यो प्लानेटमा अथवा यो पृथ्वीमा जो जो रहनुहुन्छ, जलचर थलचर पशु प्राणी होइन, देव नाग यक्ष गन्धर्व किन्नर गरुड कुमाण्ड सबै चाहिँ मनुष्य अमनुष्यहरू सबैको सुख शान्तिको लागि दीप प्रज्वलन गरौँ। भगवान बुद्धको यो पुण्य दिवस, पुण्य दिन बुद्ध जयन्ती 2570 भव्यताका साथ मनाउँ। श्रवण गरिदिनु भयो यहाँहरूलाई कोटी कोटी धन्यवाद। भवतु सप्पमङ्गलम।